नमस्कार तथा सुप्रभात। उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनबाट एकसाथ प्रसारण भइरहेको कायाकैरनमा तपाईलाई साथी मदन पौड्यालसँगै दिपा तिमल्सिनाको स्वागत छ।
आज 2080 साल असोज 14 गते आइतबार, असोज कृष्ण पक्षको द्वितीय तिथि, सन् 2023 अक्टोबर 1 तारिक। आज ज्येष्ठ नागरिक दिवस।
स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसला नरुचाउने को होला।
कायाकैरनको साथमा करेन्ट मसला र करेन्ट चिया।
स्वादको झट्का।
कायाकैरन शुरू गरौं मुख्य मुख्य खबरका शीर्षकहरूबाट।
खाना पकाउने ग्यासको मूल्य एक महिनामै 450 रुपैयाँले महँगियो। पेट्रोल, डिजल र मट्टीतेलको पनि भाव बढ्यो। चाडपर्वका बेला नागरिकलाई सहुलियत दिनुपर्नेमा महँगी उपहार, नाफा कमाउँदै आयल निगम।
सरकारसँग सहमति भएसँगै डाक्टरहरूको आन्दोलन फिर्ता। डाक्टर तथा स्वास्थ्यकर्मीमाथि कुटपिट गर्नेलाई कम्तीमा 3 वर्षको जेल सजायको व्यवस्था।
ब्रेक सु र भेपमा सुन ल्याएको अभियोगमा फरार गिरोह उत्तरी नाकाबाट सुन तस्करीमा सक्रिय। दोलखा, रसुवा र विमानस्थल हुँदै भित्रिएको सुन तस्करीका कारोबारी एउटै भएको प्रहरीको प्रारम्भिक अनुसन्धान।
भारतको नयाँ दिल्लीमा रहेको अफगानिस्तानको दूतावास आजदेखि बन्द। भारत सरकारले असहयोग गरेको भनाई।
र 19औं एसियाली खेलकुदको क्रिकेटमा नेपालले आज मालदिपसँग खेल्दै प्रिमियर लीगमा आर्सनलको जित, सिटी, लिभरपुल र युनाइटेड पराजित।
सुरक्षित र समृद्ध होस् जिन्दगीको सेरोफेरो।
भोलिको लागि सोच्नु पर्ने कर्तव्य हो तिम्रो मेरो।
ढुक्क हुन भोलिलाई बिमा गरौँ है, नेसनल लाइफ इन्सुरेन्समा बिमा गरौँ है।
विगत 36 वर्षदेखि सञ्चालनरत नेपालकै पहिलो अग्रणी जीवन बीमा company National Life Insurance Company, Lazimpat, Kathmandu.
Rapti engineering college Ghorahi दाङको विद्यार्थी भर्ना सम्बन्धी सूचना।
स्थापनाको पहिलो ब्याचमै इन्जिनियरिङ कार्यक्रमतर्फ पोखरा विश्वविद्यालय प्रथम तथा बीसीए तर्फ पाँचौं ब्याचमा गोल्ड मेडल प्राप्त गर्न सफल। लुम्बिनी प्रदेशकै उत्कृष्ट आईएसओ सर्टिफाइड यस कलेजमा बीई सिभिल र बीसीए कार्यक्रममा भर्ना खुलेकाले इच्छुक विद्यार्थीले तुरुन्त सम्पर्क गर्नुहोला।
प्रवेश परीक्षा यही असोज 19 गते।
सम्पर्क Rapti engineering college Ghorahi Dang. Phone 082 562 601, 98 578 35 990, 98 578 31 684।
3 वर्षे डिप्लोमा इन कम्प्युटर इन्जिनियरिङ, 18 महिने अमिन, सिभिल र इलेक्ट्रिकल इन्जिनियरिङमा केही सिट खाली रहेकाले इच्छुक विद्यार्थीहरूले छिटो सम्पर्क गर्नुहोला।
बर्दिया जाउँ, प्रकृति र संस्कृतिसँग रमाउँ।
हाम्रो यो बर्दिया।
बाटेबाघ, हात्ती, गैंडा, कृष्णसार लगायतका वन्यजन्तुसँगै प्राकृतिक सौन्दर्य अवलोकन, थारू कला संस्कृतिसँगै होमस्टेहरूमा स्थानीय परिकार खान पाइने ऐतिहासिक ठाकुरद्वारा मन्दिर, केदारेश्वर धाम, कर्णाली चिसापानी पुल, गेरुवा कोठिया घाट पुल, बढैया ताल, सतखलुवा ताल, इन्टेक अवलोकन।
जंगलभित्रै ट्री हाउसमा बासका साथै बर्दिया राष्ट्रिय निकुञ्जभित्र jungle walk, jeep safari, rafting, camping, fishing लगायतका साहसिक पर्यटकीय गतिविधिमा रमाऊ।
ठाकुरद्वाराका पर्यटकीय होटलहरूमा असोज महिनाभरि आरामदायी आवासमा 25% छुट लिई प्रकृति र संस्कृतिको आनन्द लिऊ।
लुम्बिनी प्रदेशको प्रमुख पर्यटकीय ठाउँ बर्दिया जाउँ, वन्यजन्तु र प्राकृतिक सौन्दर्यको आनन्दसँगै सांस्कृतिक नाचगानमा रमाऊ।
प्रवर्धक पर्यटन विकास परिषद लुम्बिनी प्रदेश तथा आयोजक ठाकुर बाबा नगरपालिका Bardiya, land of tiger Bardiya.
Bati masking tape टाँस्छ, गज्जबले टाँस्छ।
कायाकैरनमा अब खबरको सिलसिला। आर्थिक मन्दीसँगै महँगीले रन्थनिएका नागरिकलाई चाडपर्वका बेला सहुलियत प्याकेज ल्याउनु पर्ने सरकारले खाना पकाउने ग्यासको मूल्य एक महिनामै 450 रूपियाँले बढ़ाएको छ। नेपाल आयल निगमले 14 भदौमा प्रति सिलिण्डर 235 रूपियाँले बढ़ाएकोमा शनिबार हिजो फेरि 215 रूपियाँले बढ़ाएर ग्यासको मूल्य महिनामै 1660बाट 2110 रूपियाँ पुर्याएको हो। ग्याससँगै डिजेल, पेट्रोल र मट्टीतेलको मूल्य पनि बढ़ेको छ। पेट्रोल प्रति लिटर 2 रूपियाँ तथा डिजेल।
र मट्टीतेल 6-6 रूपियाँले बढेको छ। अघिल्लो पटक गएको भदौ 29 गते पेट्रोलको मूल्य प्रति लिटर 1 रूपियाँ तथा डिजेल र मट्टीतेलको 3-3 रूपियाँले बढेको थियो। अब काठमाडौँमा पेट्रोल 185 तथा डिजेल र मट्टीतेल प्रति लिटर समान 179 रूपियाँ पुगेको छ। त्यस्तै आन्तरिक हवाई इन्धन प्रति लिटर 8 रूपियाँले बढेर 144 तथा बाह्य हवाई इन्धन प्रति किलो लिटर 1.095 डलर पुगेको छ। निगमका कार्यकारी निर्देशक उमेश प्रसाद थानी चाडपर्वका बेला ग्यास लगायत पेट्रोलियम पदार्थमा भएको मूल्य वृद्धिलाई स्वचालित प्रणालीले दिलाएको बाध्यता भएको तर्क गर्नुहुन्छ। स्वचालित मूल्य प्रणाली कायम गरे यता निगमले निरन्तर नाफा गर्दै आएको र यस्तो नाफाबाट सरकारको ऋण तिरिरहेको उहाँको भनाइ छ। तर अन्तर्राष्ट्रिय बजारमा कच्चा तेलको मूल्य तल्लो बिन्दुमा झरेर उकालो लाग्ने निश्चित भएसँगै नेपाल आयल निगमले 31 असारदेखि पेट्रोलियम पदार्थमा स्वचालित मूल्य प्रणाली लागू गरेको थियो। निगमले इन्डियन आयल कर्पोरेशन आईओसीबाट आएको दर रेटमा आफूलाई निश्चित नाफा राखेर मूल्य समायोजन गर्दै आएको छ। उपभोक्ता चर्को महँगी खेप्न बाध्य छन्। दशैंको मुखमा बढेको ग्यासको चर्को मूल्यले नागरिक मर्कामा परेका छन्। सरकार नागरिकको अभिभावकत्व निर्वाह गर्नबाट विचलित भएको छ। उपभोक्ता हित संरक्षण मञ्चका अध्यक्ष ज्योति बानिया ग्याससहित पेट्रोलियम पदार्थमा निरन्तर भएको मूल्य वृद्धि हेर्दा सरकारमै व्यापारिक चरित्र देखिएको बताउनुहुन्छ। असारको 31 गतेदेखि स्वचालित मूल्य प्रणाली लागू गरेपछि 3 महिनामा आयल निगमले 1 अर्ब 89 करोड़ रूपियाँ नाफा कमाउँदैछ। निगमले साउन र भदौ महिनामा मात्रै 1 अर्ब 27 करोड़ रूपियाँ नाफा कमाइसकेको छ। खाना पकाउने एलपी ग्यासको मूल्य इतिहासमै सबैभन्दा उच्च बिन्दुमा पुग्नुमा सरकारले लिने करको हिस्सा पनि प्रमुख कारण हो। ग्यासको मूल्य वृद्धिले नेपालका उपभोक्ता मारमा पर्दा छिमेकी देश भारतमा भने प्रति सिलिण्डर 200 भारु अर्थात 320 नेपाली रूपियाँले घटेको छ। आफ्ना नागरिकलाई राहत दिन भारतले एक महिना अघि मात्रै सिलिण्डरमा 200 भारु घटाएको थियो। चाडपर्वका बेला नागरिकलाई सहुलियत दिनुपर्नेमा नेपाल सरकारले खाना पकाउने ग्यासको मूल्य एक महिनामै 450 रूपियाँले बढ़ाएर 2110 रूपियाँ पुर्याएको छ। जबकि आयल निगमले स्वचालित प्रणाली लागू गरेता 3 महिनामै 1 अर्ब 89 करोड़ रूपियाँ नाफा उठाएको खबर आजको नयाँ पत्रिका दैनिकले छापेको छ।
डाक्टरहरूको आन्दोलन फिर्ता भएको छ। हिजो सहमति भएपछि आन्दोलनका कार्यक्रम फिर्ता भएको हो। उपप्रधानमन्त्री एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको उपस्थितिमा सरकार र डाक्टरबीच 6 बजे सहमति भएपछि आन्दोलनका कार्यक्रम फिर्ता भएका हुन्। सुरक्षित कार्यस्थल तथा कुटपिटमा संलग्नलाई कारवाहीको माग राख्दै डाक्टर र स्वास्थ्यकर्मी 2 हप्तादेखि सड़कमा उत्रिएका थिए। उनीहरूका माग सम्बोधनका लागि स्वास्थ्य कर्मीका लागि सुरक्षित कार्यस्थल संघर्ष समिति गठन गरेर दबावमूलक कार्यक्रम समेत गरिएको थियो। पहिलाका ऐन कानूनको कार्यान्वयन र कार्यस्थललाई भरपर्दो र सुरक्षित बनाउने बारे सहमति भएको हो। गृह मन्त्रालयमा भएको छलफलमा स्वास्थ्यकर्मी तथा स्वास्थ्य संस्थामा कार्यरत कर्मचारीको मनोबलमा ह्रास आएको हुँदा उनीहरूको मनोबल बढाउन कुटपिट गर्ने व्यक्तिलाई 3 वर्षभन्दा बढी सजाय हुनुपर्ने उल्लेख गरिएको छ। यसबारे सरकार र आन्दोलनरत पक्षबीच पनि सहमति भएको छ। डाक्टरहरूका मागका सम्बन्धमा कानून संशोधन गर्न स्वास्थ्य मन्त्रालयले एक हप्ताभित्रै प्रक्रिया अगाडि बढाउने निर्णय समेत भएको छ।
हङकङबाट हवाई मार्ग हुँदै ब्रेकसु र विद्युतीय चुरोट भेपमा लुकाएर सुन ल्याउने गिरोहकै योजनामा दोलखा र रसुवाका चिनिया नाकाबाट तस्करीको सुन आइरहेको पाइएको छ। त्रिभुवन विमानस्थल हुँदै तस्करीको आरोपमा फरार गिरोहका सदस्य नै दोलखा रसुवाबाट सुन तस्करीमा सक्रिय भएको प्रहरी अनुसन्धानबाट खुलेको हो। 61 किलो सुन तस्करीमा चिनिया नागरिक दावाजिन वाङ सहितका अभियुक्त फरार छन्। यो मुद्दाको अनुसन्धान सकिएर मुद्दा अदालत पुगिसकेको छ। पूर्व सभामुख कृष्ण बहादुर महरा सहित माओवादी नेताका परिवारसँग निकट सम्बन्ध बनाएका सुन तस्करीका अभियुक्त दावा छिरिङ तथा थप 8 विदेशी अहिले थुनामा छन्, तर यो गिरोहकै 15 जना फरार छन्। फरार व्यक्तिकै योजनामा दोलखा र रसुवाका चिनिया नाकाबाट सुन ल्याउने गरेको पछिल्लो अनुसन्धानले देखाएको हो। पहिलो चरणको अनुसन्धान सकाएर अदालतमा पुगेको मुद्दा र अनुसन्धानका क्रममा रहेको विषयसँग दोलखा र रसुवाबाट भित्रिएको सुन एउटै समूहको भएको आधार देखिएको छ। अदालत पुगेको मुद्दासँग सम्बन्धित सुन जस्तै हालै बरामद सुन बौद्ध र ठमेल क्षेत्र जाने क्रममा थियो, सीआईबी प्रमुख एआईजी किरण बज्राचार्यले भन्नुभएको छ। विमानस्थलबाट हुने नेटवर्क भत्किएपछि चिनिया तस्करले हिउँ पग्लिएको मौका छोपेर उत्तरतर्फका नाकालाई छानेको हुन सक्ने उहाँले बताउनु भएको छ। भेप र ब्रेकसुमा लुकाएर ल्याएको सुन तस्करी प्रकरणको किनारा नलाग्दै डेढ महिना यता रसुवाबाट 3 किलो र दोलखाबाट 7 किलो सुन बरामद भएको छ। पक्राउ परेका केही भरियाले यसअघि पनि पटक पटक यी नाकाबाट चिनिया तस्करले सुन ल्याएको बयान प्रहरीलाई दिएका छन्। यसैबीच सुन तस्करी घटनाको छानबिन गर्न जाँचबुझ आयोगलाई दिने क्षेत्राधिकारको विषयलाई लिएर सरकार र प्रमुख प्रतिपक्षीबीच चलेको टकरावका कारण आजदेखि फेरि संसद अवरोध हुने संकेत देखा परेको छ। संसद बैठक शुरू हुनु अगावै क्षेत्राधिकारका विषयमा सहमति गरेर सरकारले आयोग घोषणा नगरेसम्म एमाले संसद चल्न नदिने निर्णय लिइसकेको छ। जाँचबुझ आयोग गठन गर्नुपर्ने माग राखेर एमाले यसअघि झण्डै एक महिना संसद अवरोध गरेको थियो। असोज 5 गते जाँचबुझ आयोग गठन गर्ने भनेर संसद खुलाउन एमाले सहित संसदमा प्रतिनिधित्व गर्ने 7 राजनैतिक दलबीच भदौ 6 गते सहमति भएको थियो। सहमति अनुसार अघि बढ्न सत्तारूढ़ दल र एमाले बीच कार्यक्षेत्राधिकारका विषय मुख्य विवाद बन्दा आयोग गठन नै रोकिएको छ।
संयुक्त राष्ट्रसंघको महासभामा भाग लिएर चीन भ्रमणमा गएका प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड हिजो स्वदेश फर्किनु भएको छ। भारत भ्रमणपछि चीन जान हतारिएका प्रचण्ड अमेरिकाको न्यूयोर्कमा राष्ट्रसंघको महासभालाई सम्बोधन गरेपछि उतैबाट चीन जानुभएको थियो। चीनमा उच्चस्तरीय राजनैतिक भेटवार्ता, केही सैद्धान्तिक समझदारी र छोङछिङ तिब्बत छेन्दुको रिफ्रेशमेन्ट घुमफिरपछि उहाँ स्वदेश फर्किनु भएको हो। प्रचण्ड विदेश भएका बेला राजधानी शहरमा शिक्षक आन्दोलनले काठमाडौँ अस्तव्यस्त बन्यो। कुटपिट भएपछि स्वास्थ्यकर्मी सड़कमा ओर्लिए। सहमति भएपछि शिक्षक विद्यालय र स्वास्थ्यकर्मी स्वास्थ्य संस्थामा फर्किन सहमत भएपछि प्रचण्ड स्वदेश आइपुग्नुभयो। देशको अर्थतन्त्र सुधारका प्रयास प्राय ठप्प भइरहेका बेला झण्डै डेढ हप्ता कार्यकारी प्रधानमन्त्री देश बाहिर नै रहनुभयो। चीनका शीर्ष 3 नेतासँग वार्ता र चीन सरकारले दिएको 19 तोपको सलामी सहित गार्ड अफ अनर, सुन्दर छोङछिङ शहरमा भेटवार्ता, घुमफिर, लासादेखि मानसरोवर अवलोकन, कैलाश पर्वतको दर्शन, छेन्दुमा पाण्डा ब्रिफिङ केन्द्रको अवलोकनपछि फर्केका प्रचण्ड भ्रमणबाट सन्तुष्ट देखिनु भएको छ। तर सत्ता गठबन्धनका नेता, प्रतिपक्षी दल र पूर्व परराष्ट्र मन्त्रीले नेपालको फितलो तयारीका कारण भ्रमण औपचारिकतामा मात्र सीमित भएको टिप्पणी गरेका छन्।
कायाकैरनमा कुराकानीसँगै खबरहरू बाँकी नै छन्, सुन्दै गर्नुहोला।
1166 आत्महत्याबाट बचाउने सहयोगी फोन नम्बर। यदि तपाई वा तपाईको परिवारमा कोही आत्महत्या वा आत्महानिको सोच आउने समस्यासँग जुधिरहनु भएको छ भने 1166 मा हामीलाई फोन गर्नुहोस्। हामी निशुल्क तथा गोप्य रूपमा यी सोचबाट बाहिर आउन मद्दत गर्छौं। यो सेवा नमस्ते नेटवर्कबाट 24 घण्टा उपलब्ध छ।
भीम लिक्विडमा छ है कागतीको शक्ति, एक चम्चा नै काफी छ भाँडा सफा अति। भीम लिक्विड घर घरमा सबको रोजाइ, यसले गर्छ जस्तो पनि भाँडा सफाई, एकचोटिको भाँडा एक चम्चाले सफाई।
भीम लिक्विडमा छ कागतीको शक्ति, एक चम्चा नै काफी छ।
नेपाल टेलिकमको एप किन चाहियो भनेको जे खोज्या त्यही पाइयो।
त्यसैले त हामीलाई आज रमाइलो भो।
भोइस डाटा के चाहिन्छ प्याकेज किन्न मिल्ने, साथीभाइ र आफन्तलाई प्याकेज गिफ्ट दिन पनि मिल्ने, ब्यालेन्स कति छ हेर्न पनि मिल्ने, ब्यालेन्स ट्रान्सफर गर्न पनि मिल्ने, कल डिटेल्स हेर्नुहोस् त चेक गर्न नि मिल्ने, खोजेको कुराहरू सबै यसमा मिल्ने।
त्यसैले अहिले नै नेपाल टेलिकमको एप डाउनलोड गर्नुहोस् र डेटा बोनसको मजा लिनुहोस्। नेपाल टेलिकम, राष्ट्रको संचार।
दादा, बाहिर भाइरस छ।
नडराउ, मात्र पम्प रब छु गरिदेऊ भाइरसलाई।
पम्प रब छु?
हो, लाइफ बोय ह्यान्ड वासले मार्छ 99.9% भाइरसेस। त्यसैले पम्प रब छु, संसारकै number 1 selling germ protection soap brand.
बचतमा उच्च ब्याज ऋण पनि सस्तो सस्तो सस्तो, बल्ल आयो बचत खाता सोचे सोचे जस्तो।
हजुर, बचत सोझै मुद्दतीमा परिणत हुने, झन्झटिलो कागजी प्रक्रिया बिना मोबाइल ब्याङ्किङकै माध्यमबाट पनि। ऋण सहितका अन्य सुविधाको लागि आजै खोलौं सोचे जस्तै ब्याङ्क खाता, बचत गरौं।
ग्लोबल आइएमई ब्याङ्क, सबैका लागि ब्याङ्क।
ओहो, प्रमोसन हुने बित्तिकै नयाँ लुगा।
किन? तँसँगै गएको त हो नि। अनि तँलाई छाडेर एक्लै सपिङ पनि जान्छु त? तैँले र मैले सँगै किनेको कुर्ती त हो नि यो।
हँ, मेरोमा त चमक नै छैन त।
बिर्सिस, मैले त्यो बेला ऋण पनि किनेकी थिएँ नि, जसले लुगा धुँदा यसको ब्राइट क्लिन टेक्नोलोजीले रेशा रेशामा लुकेको मैलोलाई निकाल्छ र कपडालाई दिन्छ नयाँ जस्तै चमक। रिन, नयाँ जस्तै चमक।
थोरै बचत धेरै कायदा, बीमाका छन् फाइदै फाइदा।
सरकारी स्वामित्व र बीमाको क्षेत्रमा विश्वसनीय नाम राष्ट्रिय बीमा संस्थान।
जीवन बीमाका लागि आजै राष्ट्रिय बीमा संस्थान रामशाहपथ काठमाडौँ वा नजिकैको शाखामा सम्पर्क गरौँ।
हे गाउँ घर परिवार छोडी विदेशमा दुःख गरी कमाइएको रकम सुरक्षित राखौँ।
उच्च प्रतिफल सहितको हिमाल रेमिट बचत खातामा छ 10.054% वार्षिक ब्याजदर। मुद्दती खातामा 12.054% वार्षिक ब्याजदर। शून्य मौजदातमा खाता खोली 5 लाखसम्मको दुर्घटना मृत्यु बीमा र 5 लाखसम्मको निक्षेप सुरक्षणका साथै थुप्रै निशुल्क सुविधाहरू प्राप्त गर्नुहोस्। Himalayan bank limited.
उज्यालो रेडियो नेटवर्कसँगै उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ। यतिन्जेल हामीले चाडपर्वका बेला नागरिकलाई सहुलियत दिनुपर्नेमा महँगी उपहार, नाफा कमाउँदै आयल निगम, सरकारसँग सहमति भएसँगै डाक्टरहरूको आन्दोलन फिर्ता, ब्रेकसु र भेपमा सुन ल्याएको अभियोगमा फरार गिरोह उत्तरी नाकाबाट सुन तस्करीमा सक्रिय, चीन भ्रमण सकेर प्रधानमन्त्री प्रचण्ड स्वदेश फिर्ता लगायतका खबर प्रस्तुत गर्यौं।
अब बाँकी खबर। देशभरका 27,000 सामुदायिक विद्यालय मध्ये सिन्धुलीका 2 र सल्यानको एउटा विद्यालय माध्यमिक तहमा उत्कृष्ट नतिजा ल्याएर पुरस्कृत भएका छन्। विषयगत शिक्षक, भौतिक पूर्वाधार, शैक्षिक सामग्री लगायतको अभावका बीच दुर्गम क्षेत्रका विद्यालय 12 कक्षाको परीक्षामा उत्कृष्ट नतिजा ल्याउन सफल भएका हुन्। शिक्षा र वाणिज्य संकायको पढ़ाई भइरहेको सिन्धुलीको दुदौली नगरपालिका 11 मैनीको कमला माविबाट 12 कक्षाको परीक्षामा सहभागी 59 जना मध्ये 57 जना ग्रेड वृद्धिको परीक्षामा सामेल हुन नपर्ने गरी अंक ल्याएर उत्तीर्ण भए। गएको शैक्षिक वर्षमा 12 कक्षाको नतिजाले देशभरका सामुदायिक विद्यालय मध्ये यो अब्बल दरिएको हो। विद्यालयले सरकारबाट 3 लाख नगद सहित राष्ट्रिय ध्वजा र सिल्ड सहितको पुरस्कार प्राप्त गरेको छ। संयोग नै मान्नुपर्छ, 12 कक्षाको उत्कृष्ट नतिजा ल्याउने दोस्रो सामुदायिक विद्यालय पनि सिन्धुलीकै कमलामाई मावि ढुङ्ग्रेबास बनेको छ। कमलामाई नगरपालिका 4 ढुङ्ग्रेबासको यो विद्यालयले दोस्रो स्थान पाएर 2 लाख नगदसहित राष्ट्रिय पुरस्कार पाएको हो। यो विज्ञान विषय पढाउने सिन्धुलीको एक्लो मावि हो। देशभरिका उत्कृष्ट तेस्रो सामुदायिक विद्यालयमा सल्यानको कुमाक गाउँपालिकाको रुमाल गाउँ स्थित नारायण मावि बनेको छ। गएको वर्ष कक्षा 12 को परीक्षा दिएका 96 जनामा सबै उत्तीर्ण भएका थिए।
बुढ्यौलीले छुँदै गएपछि शरीर कमजोर हुँदै जाने र विभिन्न रोग लाग्ने सम्भावना पनि बढ्ने गर्छ। त्यसैले युवा अवस्थाबाटै स्वास्थ्यमा ख्याल राख्न सके बुढेसकालमा पनि सुखी, खुशी र सरल जीवन जिउन सकिने विज्ञहरू बताउँछन्। यसका लागि शारीरिक र मानसिक रूपमा स्वस्थ रहनुपर्ने, सामाजिक गतिविधिलाई बढ़ाउनु पर्ने तथा घर, परिवार र समाजको सहयोग निरन्तर हुनुपर्ने डाक्टरको सल्लाह छ। तर चेतनाको कमी, सामाजिक भेदभाव जस्ता कारणले गर्दा ज्येष्ठ नागरिकहरूको स्वास्थ्यमा झन प्रतिकूल असर पर्ने डाक्टरहरू बताउँछन्। साथी महेश गेवालीले ज्येष्ठ नागरिकमा देखिने स्वाभाविक स्वास्थ्य समस्या के के हुन् भनेर ज्येष्ठ नागरिक रोग विशेषज्ञ डाक्टर रमेश कणेललाई सोध्नु भएको छ।
ज्येष्ठ नागरिकका स्वास्थ्य समस्या चाहिँ बहुआयामिक किसिमका पनि हुन्छन्। यो शारीरिक पनि हुन्छन् र मानसिक पनि खालका हुन्छन्। र मधुमेह भयो, उच्च रक्तचाप जन्य समस्याहरू र त्यसका जटिलताहरू, चाहे त्यो हृदयघातको रूपमा होस्, चाहे त्यो पक्षघातको रूपमा होस्, चाहे त्यो मृगौलाको समस्या, दम जन्य रोगहरू भयो, त्यो बढी नै देखिन्छ। उमेर ढल्दै जाँदा उहाँहरूको जुन रोग प्रतिरोधात्मक क्षमता हुन्छ त्यो पनि कमजोर हुँदै जान्छ। सरुवा रोगहरूबाट पनि बढीभन्दा बढी प्रभावित हुने, मृत्युवरण गर्न पुग्ने ज्येष्ठ नागरिक नै हुन्। निमोनियाका समस्याहरू भयो, पिसाबको सङ्क्रमण जन्य समस्याहरू ती बढी नै देखिन्छन्। पिसाब चुइने समस्या, पिसाब गर्नमा कठिनाइ हुने समस्याहरू भयो, निन्द्रा नलाग्ने, हाड जोड्नेका समस्या, त्यस्तै गरी बिर्सने रोग भने मानसिक समस्याको हिसाबले चाहिँ जुन उदासी जन्ने समस्या, त्यसरी बिर्सने रोग, अल्जाइमर्स भन्छौँ, ती बढी नै देखिन्छन्। ज्येष्ठ नागरिकमा यी सबै समस्या एकसाथ पनि देखिन सक्छन्, जसलाई हामी मल्टिमर्बिडिटी भन्छौँ। हजुर,
बुढ्यौलीको अवस्थामा ज्येष्ठ नागरिकले आफै स्वस्थ रहन सक्ने केही यसको तरिका के छ?
हामीले बुढ्यौलीलाई त कुनै पनि हिसाबले रोक्न सक्दैनौँ होइन, तर केही केही कुराहरू जसलाई हामी स्वास्थ्य प्रवर्धनका उपायहरू हुन्छन्, रोगको रोकथामका कुराहरू हुन्छन्, त्यसलाई केही हिसाबले अङ्गीकार गर्न सक्यो भने पनि उहाँहरूलाई पछि हुने रोगहरूको जटिलताबाट केही हदसम्म कम गर्न सकिन्छ। जस्तो अहिले जुन नसर्ने रोगहरूको कुरा छ, उच्च रक्तचापदेखि मधुमेहको कुरा छ, त्यो हाम्रो जीवनशैलीसँग पनि धेरै हदसम्म जोडिएको हुन्छ। जस्तो हाम्रो खानपानको अवस्था कस्तो छ, कतै हामीमा अधिक मोटोपना त छैन, हामीले नियमित रूपमा धुम्रपान गर्ने मानिसहरूलाई पछि गएर दमको समस्या देखिन सक्ने, क्यान्सर जन्ने रोगहरू लाग्न सक्ने जस्तो कुरा हुन्छ। त्यही भएर वयस्क अवस्थादेखि नै अथवा युवा अवस्थादेखि नै मानिसहरू चाहिँ विशेष गरी यो दुर्व्यसन जन्य पदार्थहरू जसरी मदिराको सेवन भयो, मद्यपानबाट टाढा रहन सकियो, अथवा यो धुम्रपान, चुरोट जन्य, सुर्ती जन्य पदार्थहरूको टाढा रहन सकियो, नियमित रूपमा शारीरिक अभ्यास गर्न सकियो र स्वस्थ तथा सन्तुलित आहार सेवन गर्न सकियो भने चाहिँ पछि गएर त्यसको जटिलताहरूबाट केही हदसम्म बचाउन सकिन्छ। ज्येष्ठ नागरिकलाई पनि जस्तो निमोनिया विरुद्धको खोप हुन्छ, फ्लू विरुद्धको खोप हुन्छ, जनै खटिरा विरुद्धको खोप हुन्छ, ती खोपहरू लगाउन सकियो भने ती जटिलताहरूबाट पनि बचाउन सकिन्छ। त्यसै गरी मानसिक स्वास्थ्यको लागि उहाँहरूलाई परिवारमा सकेसम्म एक्लो हुने वातावरणबाट उहाँलाई बचाउने, उहाँहरूलाई त्यही हिसाबले लान सक्यो भने मानसिक समस्याहरूलाई पनि केही हदसम्म न्यूनीकरण गर्न सकिन्छ। सेवाको सम्बन्धमा, उहाँहरूलाई गर्ने व्यवहारको सम्बन्धमा र कोड अफ कन्डक्ट पनि बनाएर अगाडि बढ्नुपर्ने अवस्था छ।
यी बाहेक अरू ज्येष्ठ नागरिकको समस्यालाई ध्यान दिँदै सरकारले चाहिँ गर्नुपर्ने खालको के छ त यसमा थप?
ज्येष्ठ नागरिकको स्वास्थ्यलाई मध्यनजर गर्दा चाहिँ यो ज्येष्ठ नागरिकको विशेषज्ञता सम्बन्धी त्यसको प्रवर्धन र विकासको लागि पनि राज्यले पहल कदमी चाहिँ लिनुपर्छ। स्वास्थ्यमा पहुँच कसरी बढाउने भन्ने विषयमा चाहे त्यो बिमाबाट होस् अथवा सामाजिक सुरक्षा भत्ताहरूबाट होस्, त्यसबाट पनि सम्बोधन गर्नुपर्ने आवश्यकता चाहिँ रहिरहेको छ। हाम्रो देशमा युवाहरू विदेश जाने, त्यसले गर्दा घरमै रहेका गाउँमै रहेका ज्येष्ठ नागरिकको स्वास्थ्यलाई अब कसको जिम्मामा राख्ने त? राज्यले त्यसमा जिम्मेवारी लिनुपर्ने हो कि अहिले त हामीले पालिका तहमा पनि सरकारहरू छन्, ती पालिकाहरूले पो एकल रूपमा बसिरहेका ज्येष्ठ नागरिकहरूको जिम्मा लिने कि कसरी लिने भन्ने विषयमा आजैबाट निकै नै गम्भीरतापूर्वक सोच्नुपर्ने अवस्था रहेको छ।
उहाँ हुनुहुन्थ्यो ज्येष्ठ नागरिक रोग विशेषज्ञ डाक्टर रमेश कणेल। काया कैरनमा मेरो पनि भन्नु छ र कार्टुनसँगै खबरको सिलसिला बाँकी नै छ, सुन्दै गर्नुहोला।
पुलिस, दमकल, एम्बुलेन्सको फोन नम्बर जुनसुकै समयमा पनि चाहिन सक्छ। कण्ठ पारौं वा सबैले देख्ने ठाउँमा राखौं।
सार्वजनिक हितका लागि उज्यालोको अनुरोध।
मिठो मिठो खानाले कसको मन नछोला, स्वादिलो खानामा नरमाउने को होला, करेन्ट मसलामा बनेको, करेन्ट मसला नरुचाउने को होला।
Hygienic, tasty and fresh. Trimurti Industries Private Limited, Rupandehi बुटवलद्वारा उत्पादित करेन्ट चिकन मसला, सब्जी मसला, चाउमिन मसला, मोमो मसला, चाट मसला, गरम मसला र अन्य विभिन्न मसलाहरू। करेन्ट मसला, स्वादको झट्का।
बाबु, पानीको बिल तिरिदे ल।
ल तिरिदे।
बाबु, बत्तीको बिल तिर्दे आज।
ल ल तिरिदे।
दादा, इन्टरनेटको पनि लास दिनु है आज।
ल त्यो पनि तिर्दे।
तर सबै कुरा यति छिटै कसरी तिरिस?
किनकि मसँग हाम्रो पात्रो छ।
हाम्रो पात्रो त मसँग पनि छ, तर पेमेन्ट कसरी?
जोसँग हाम्रो पात्रो छ उसले एकैछिनमा हाम्रो पेमा अकाउन्ट बनाउन मिल्छ, एकैछिनमा पैसा लोड गर्न मिल्छ अनि सबै बिलहरू एकैछिनमा तिर्न मिल्छ। छैन त गजब। अब हाम्रो पात्रो एपबाटै हाम्रो पेमा अकाउन्ट बनाउनुहोस् अनि गर्नुहोस् सम्पूर्ण भुक्तानी सजिलै।
मेरा छोराछोरीको सपना अन्तर्राष्ट्रिय स्तरको उच्च शिक्षा, म पनि यस्तै चाहन्छु। मलाई विश्वास छ हाम्रो सपना र चाहनालाई पूरा गर्छ नेपाल जापान सेवा सेन्टरले।
हजुर, उच्च शिक्षाको लागि जापानको जुनसुकै सिटीमा अध्ययन गर्न र जापानिज भाषा सिक्नको लागि हामी तपाईँको साथमा छौँ।
सम्पर्क नेपाल जापान सेवा सेन्टर, नागपोखरी, काठमाडौँ। फोन नम्बर 4428242, 4428242।
Come once, you will certainly be benefited.
उज्यालो रेडियो नेटवर्क मार्फत देशभरिका विभिन्न एफएम स्टेशन तथा उज्यालो अनलाइन र मोबाइल एप्लिकेशनमा प्रसारण भइरहेको कायाकैरनमा तपाईंलाई फेरि स्वागत छ।
अब बाँकी खबर। 3 वर्ष अघि जुम्ला गुठीचौर चारकी पुस्तिका नेउपाने पुराना कपडाको डल्लो बनाएर धान भित्राइसकेपछिको बाँझो खेतमा साथीहरूसँग फुटबल खेल्नुहुन्थ्यो।
छोरीहरूले फुटबल खेलेको देखेर अभिभावक र गाउँलेहरू अचम्म मान्थे। यस्तो दृश्य हिजो आज जुम्लाका हरेक गाउँमा देखिन्छ, तर फरक के छ भने हिजो आज छोरीहरूले फुटबल खेलेको देखेर स्थानीयहरू अचम्ममा पर्दैनन्। कपडाको डल्लोबाट फुटबल खेल्न सिकेकी पुस्तिका हिजोदेखि सदरमुकाम खलंगामा शुरू भएको 16 वर्ष मुनिका फुटबल प्रतियोगितामा कप्तान बनेर खेल्दै हुनुहुन्छ। उहाँ जस्तै जिल्लाका किशोरी अहिले विद्यालय तहमै क्लब बनाएर फुटबलको अभ्यासमा जुटेका देखिन्छन्। सदरमुकाम खलंगामा एन्फाले आयोजना गरेको 16 वर्ष मुनिको फुटबल प्रतियोगिता चलिरहेको छ, जसमा 18 विद्यालयका किशोरीका 12 टोली छन् र किशोरका 18 टोली रहेका छन्। किशोरीहरूमा बढ्दो फुटबल क्रेजका पछाडि स्थानीय स्कूलहरूको भूमिका ठूलो छ। जुम्लामा 180 सामुदायिक विद्यालयमध्ये सबैजसोमा किशोर किशोरीका क्लब रहेका छन् र यस्ता क्लब मार्फत उनीहरूले फुटबलको सिप सिकिरहेका छन्। यस्ता क्लबलाई 3 वर्ष यता जिल्ला फुटबल संघ एन्फाले सघाइरहेको छ। कतिपय स्कूलले भने फुटबलका लागि प्रशिक्षक पनि राखेका छन्। जुम्लाका किशोरीमा फुटबल क्रेज शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
मेरो पनि भन्नु छ।
डाक्टरहरूको आन्दोलनका बारेमा सुमना घरतीले लेख्नु भएको छ, लगातार भइरहेका घटनाले पेसाप्रति जोखिम बढाएको हो, तर कतिपय लापरवाहीका कुरामा डाक्टर वा अस्पतालले स्पष्ट जवाफ दिँदैनन्। बिरामीको एउटा उपचार गर्दा अर्को समस्या देखिएको हुन्छ। त्यस्तो बेला प्रष्ट विवरण दिएर बिरामीको भावी उपचारलाई सहज बनाउनुपर्छ। यही विषयमा कुमार खड्काले लेख्नु भएको छ, दक्ष जनशक्तिलाई नेपालमै रोक्नको लागि सरकारले वास्ता गरेको छैन, बरु विदेश गए रेमिट्यान्स आउँछ भन्नेतर्फ सोचेको देखिन्छ। दिनदिनैको पलायनले आउन थालेको दक्ष जनशक्तिको डरलाग्दो संकट रोक्न सरकारले बेलैमा सोचोस्। सरकारले चाडपर्व लक्षित अनुगमन गरिरहेको बारेमा अन्जु काफ्लेले लेख्नु भएको छ, अनुगमन त हुन्छ, तर कसरी भइरहेको छ भन्ने मुख्य कुरा हो। बजारमा मूल्य वृद्धि र मन लाग्दीले सीमा नआएको छ। अनि सरकारले बजारमा हस्तक्षेप गर्न नसक्नुको पीडा आम उपभोक्ताले भोग्नु परेको छ भन्दै सन्तोष गुरुङले लेख्नु भएको छ, न सरकारले कालो बजारी गर्नेलाई कारवाही गर्न सक्छ, न त विकल्पमा आफूले सामग्री उपलब्ध गराउन सक्छ। बजारमा जे भए पनि चुप लागेर बस्ने सरकारकै कारण हामी पीडामा छौं। विचारको लागि तपाईलाई धन्यवाद।
मेरो पनि भन्नु छ।
मेरो पनि भन्नु छ प्रस्तुत गर्दै हुनुहुन्थ्यो साथी भोजेन्द्र बस्नेत। कायाकैरनमा अब विदेशको खबर। भारतको नयाँ दिल्लीमा रहेको अफगानिस्तानको दूतावास आजदेखि बन्द भएको छ। भारत सरकारको असहयोगका कारण काम बन्द गर्नु परेको दूतावासका एक संचार अधिकृतलाई उद्धृत गर्दै रोइटर्सले जनाएको छ। सन् 2021 को अगस्तमा तालिबानले सत्ता कब्जा गर्नुअघि अफगान सरकारको प्रतिनिधित्व गरेका धेरैजसो कूटनीतिक कर्मचारी स्वदेश फर्किएको महिनौ भएको छ। रिक्त ठाउँमा नयाँ नियुक्ति गरिएको छैन। भारतले अफगानिस्तानको तालिबान सरकारलाई मान्यता दिएको छैन।
अब खेल खबर। 19औं एसियाली खेलकुदको क्रिकेटमा नेपालले आज मालदिप्ससँग खेल्दैछ। खेल नेपाली समय अनुसार बिहान 6:45 बजे आन्जाउमा शुरू हुँदैछ। आजको खेल जितेमा नेपाल क्वार्टर फाइनलमा पुग्नेछ। नेपालले पहिलो खेलमा मंगोलियालाई 273 रनले हराएको थियो भने मालदिप्सले पनि पहिलो खेलमा मंगोलियालाई 9 विकेटले हराएको थियो। नेपाल र मालदिप्स बीच अहिलेसम्म दुईवटा टी20 खेल भएकोमा नेपाल विजयी भएको थियो। टी20 वरियतामा नेपाल 16औं र मालदिप्स 78औं स्थानमा रहेको छ। खेलकै अर्को खबरमा इंग्लिश प्रिमियर लीग फुटबलमा आर्सनलले बर्नमाउथलाई हराएको छ। हिजो भएको खेलमा आर्सनलले बर्नमाउथलाई 4-0 गोलको फराकिलो अन्तरले हरायो। जितसँगै आर्सनलको 7 खेलमा 17 अङ्क भएको छ। आर्सनल अङ्क तालिकाको तेस्रो स्थानमा छ। अर्को खेलमा शीर्ष स्थानमा रहेको म्यान्चेस्टर सिटी वुल्फसँग 2-1 गोलले पराजित भएको छ। प्रिमियर लीग यो सिजनमा सिटीको पहिलो हार हो। सिटी 7 खेलमा 18 अङ्कका साथ शीर्ष स्थानमा यथावत छ। त्यस्तै म्यान्चेस्टर युनाइटेडले क्रिस्टल प्यालेससँग 1-0 गोलको हार बेहोरेको छ। गैराती भएको खेलमा टोटनहमले लिभरपुललाई हराएको छ। लिभरपुल 2-1 गोलले पराजित हुँदै शीर्ष स्थानमा उक्लिने अवसर गुमाएको छ। 7 खेलमा 16 अङ्क रहेको लिभरपुल चौथो स्थानमा छ। अरू खेलमा एस्टन भिल्लाले ब्राइटनलाई 6-1 गोलले, न्यूक्यासलले बर्नलीलाई 2-0 गोलले, वेस्ट ह्यामले सेफिल्ड युनाइटेडलाई पनि 2-0 गोलले र लुटन टाउनले एभर्टनलाई 2-1 गोलले हराएको छ।
अब खबर संक्षेपमा। भारततर्फ हुने बिजुली निर्यात दिगो र सुदृढ बन्दै गएको छ। 2 वर्ष अगाडि भारतको बिजुली खरिद बिक्री हुने प्लेटफर्म इनर्जी एक्सचेन्जबाट शुरू भएको निर्यातले अहिले वास्तविक बजार समय रियल टाइम मार्केटमा समेत प्रवेश पाएको छ। नेपाल विद्युत प्राधिकरणको विद्युत व्यापार विभागका निर्देशक प्रबल अधिकारीका अनुसार भारतले पहिलो चरणमा 44 मेगावाट विद्युत रियल टाइममा बिक्री गर्ने अनुमति दिएको छ।
एमालेमा नेतृत्वले सर्वसम्मत गर्न दबाव दिए पनि प्रदेश अधिवेशनमा प्रतिस्पर्धी र कार्यकर्ता पंक्तिले त्यसलाई अस्वीकार गरेका छन्। भदौको तेस्रो हप्ता एमालेको लुम्बिनी प्रदेश अधिवेशनबाट शुरू भएको आन्तरिक प्रतिस्पर्धाको क्रम बागमती प्रदेशमा पनि कायम रह्यो। कर्णाली र कोशी प्रदेशमा जारी अधिवेशनमा पनि नेतृत्व छनौट आन्तरिक प्रतिस्पर्धाबाट हुने देखिएको छ। एमाले प्रदेश अधिवेशनले देखायो नयाँ शक्ति संघर्ष शीर्षकको खबर कान्तिपुर दैनिकले छापेको छ।
काया कैरनमा अब पालो उखानको।
क्रान्ति गर्ने जनता, जस पाउने नेता।
उखानसँगै हामी काया कैरनको अन्त्यमा आइपुगेका छौं। आजका मुख्य मुख्य खबर फेरि एकपटक।
खाना पकाउने ग्यासको मूल्य एक महिनामै 450 रुपैयाँले महँगियो। पेट्रोल, डिजल र मट्टीतेलको पनि भाउ बढ्यो। चाडपर्वका बेला नागरिकलाई सहुलियत दिनुपर्नेमा महँगी उपहार, नाफा कमाउँदै आयल निगम।
सरकारसँग सहमति भएसँगै डाक्टरहरूको आन्दोलन फिर्ता। डाक्टर तथा स्वास्थ्यकर्मीमाथि कुटपिट गर्नेलाई कम्तीमा 3 वर्षको जेल सजायको व्यवस्था।
ब्रेक सु र भेपमा सुन ल्याएको अभियोगमा फरार गिरोह उत्तरी नाकाबाट सुन तस्करीमा सक्रिय। दोलखा, रसुवा र विमानस्थल हुँदै भित्रिएको सुन तस्करीका कारोबारी एउटै भएको प्रहरीको प्रारम्भिक अनुसन्धान।
भारतको नयाँ दिल्लीमा रहेको अफगानिस्तानको दूतावास आजदेखि बन्द। भारत सरकारले असहयोग गरेको भनाई।
र 19औं एसियाली खेलकुदको क्रिकेटमा नेपालले आज मालदिपसँग खेल्दै प्रिमियर लीगमा आर्सनलको जित, सिटी, लिभरपुल र युनाइटेड पराजित।
र अन्त्यमा आजको कार्टुन। आज हामीले रवि मिश्रको कार्टुन लिएका छौं। महँगीले उपभोक्ताको ढाड चेकिएको छ। बिहान बेलुका तरकारी किनेर खान समेत मुस्किल छ। यहाँ कार्टुनमा एकजना व्यक्तिले घर बेच्दैछन्। घर किन्न ग्राहक पुगेका छन्। ग्राहकले घर बेच्नुको कारण सोध्दैछन् अनि जवाफमा घर देखाउँदै उनी भन्दैछन्, घर यही हो, खासै बेच्न त मन थिएन, तरकारी खाने कुलतले सकियो। आजको कायाकैरन सकिएको छ। उज्यालो मोबाइल र अनलाइनमा प्रसारण भइरहेका रेडियो र अनलाइनका सामग्री भाइबरमा पनि उपलब्ध छन्। काया कैरनबाट प्राविधिक साथी प्रवीण श्रेष्ठसँगै हामी पनि विदा माग्छौं। डेंगी लाग्न नदिन लामखुट्टेको टोकाईबाट बचौं। नमस्कार।